नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन् काष्ठमण्डप। आफ्नो गरिमा विपरीत राष्ट्रपतिले काम गरेको भन्दै स्थानीयहरू आक्रोशित। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 1,94,00,000 मतपत्र छपाईको काम सुरु। सबैभन्दा धेरै काठमाडौँको मतपत्र 56 लहर र सबैभन्दा कम डोल्पाको मतपत्र 16 लहरको हुने। एमाले कब्जा गर्न असफल भएपछि प्रचण्ड र माधव नेपालले दक्षिणपन्थी गठबन्धन बनाएको ओलीको आरोप। गठबन्धन 2 दिनको केटाकेटीको खेल भएको टिप्पणी। त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि नेपाललाई। फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। दिपेन्द्र र करणको उत्कृष्ट अलराउन्ड प्रदर्शन। र आर्थिक सङ्कटले गुज्रिरहेको श्रीलङ्कामा राजनैतिक उथलपुथल, मन्त्रीहरूले राजीनामा दिए। राष्ट्रपति राजपक्षेद्वारा सबै राजनीतिक दललाई सरकारमा आउन।
समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतको आदेश विपरीत काष्ठमण्डप उद्घाटन गरेकी छिन्। काष्ठमण्डप पुनर्निर्माण समितिले आयोजना गरेको कार्यक्रममा पुगेर राष्ट्रपति भण्डारीले आज उद्घाटन गरेकी हुन्। हनुमान ढोका दरबार क्षेत्र बसन्तपुर स्थित काष्ठमण्डपमा राखिएका ऐतिहासिक पुरातात्विक महत्त्वका चार गणेश र गोरखनाथको मूर्ति परिवर्तन गरी नयाँ मूर्ति स्थापना गरिएको थियो। नयाँ मूर्तिले धार्मिक आस्था घट्ने र विश्व सम्पदाको अस्तित्व सङ्कटमा पर्ने भन्दै अधिवक्ता सञ्जय अधिकारीले गएको पुस 28 गते सर्वोच्चमा रिट दायर गरेका थिए।
सोही रिटमा गत माघ 3 गते न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्व रहेका मूर्तिहरू विस्थापित गर्ने लगायत काम नगरी प्रस्तुत रिट निवेदन अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न आदेश दिएको थियो। सोही समयदेखि काष्ठमण्डप पुनर्निर्माण समितिले सर्वोच्चको आदेशलाई व्यवस्था गर्दै आएको थियो। आइतबार पत्रकार सम्मेलन गरेर उद्घाटनको मिति समेत तय गरेको थियो। राष्ट्रपति आफैले आफ्नो गरिमा विपरीत काम गरेको भन्दै स्थानीयहरू भने आक्रोशित भएका छन्। काष्ठमण्डप काठमाडौँ महानगरपालिका 20 नम्बर ओडामा पर्दछ। ओडाले पनि आइतबार सर्वोच्चको आदेश किनारा नलाग्दै तत्काल उद्घाटनको काम रोक्न माग गर्दै पत्राचार गरेको थियो। ओडाका अध्यक्ष राजेन्द्र मानन्धरले पुनर्निर्माण समितिलाई पत्र लेख्दै पुरानै मूर्ति स्थापित गर्ने सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्न समेत पत्राचार गरेका थिए।
वैशाखमा हुने स्थानीय तह चुनावका लागि निर्वाचन आयोगले मतपत्र छपाई सुरु गरेको छ। निर्वाचन आयोगद्वारा गरिने नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अहिलेसम्म 1,80,000 नमुना मतपत्र छपाइसकेकाले सोमबारबाट सक्कली मतपत्रको छपाई कार्य सुरु हुने बताएका हुन्।
पौडेलले 1,94,00,000 थान मतपत्र छपाई गरिने बताएका छन्। आयोगका अनुसार सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा धेरै 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। 2079 वैशाख 30 मा हुने निर्वाचनका लागि आयोगले मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिएको छ। त्यस्तै कुल मतपत्रमध्ये 8 देखि 25% सम्म जगेडा मतपत्र छापिने प्रवक्ता पौडेलले बताएका छन्। पौडेलले गृह मन्त्रालयले एकीकृत सुरक्षा योजनाको विषयमा आयोगलाई जानकारी गराइसकेको भन्दै त्यसप्रति आयोग गम्भीर भएको समेत बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कब्जा गर्न असफल भएपछि प्रचण्ड र माधव नेपालले दक्षिणपन्थी गठबन्धन बनाएको बताएका छन्। सोमबार ललितपुरमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले तत्कालीन नेकपा कब्जा गर्न उनीहरूले भए जत्तिकै बल लगाएको तर नसकेपछि दक्षिणपन्थी गठबन्धन बनाएको बताएका हुन्। अध्यक्ष ओलीले प्रचण्ड र नेपालले पार्टी फुटाएर कम्युनिस्ट आन्दोलन समाप्त पार्न खोजेको आरोप लगाए।
अध्यक्ष ओलीले वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको तर्क समेत गरेका छन्। प्रचण्डले मुलुकमा द्वन्द्व मचाएको र आफू शान्तिको पक्षमा रहेकाले आफू र प्रचण्डबीच समानता नरहेको समेत जिकिर गरेका छन्। त्यस्तै ओलीले वामपन्थी आन्दोलन कमजोर पार्ने काम गरेको बताएका छन्। ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले जबरजस्ती घिसारेर एकतामा ल्याएको उल्लेख समेत गरेका छन्।
सुखी नेपाली बनाएर छोड्नुपर्छ हामीले। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपालीको आकांक्षा के छ, हरेक मानव जातिकै आकांक्षा के हुन्छ भने सुख प्राप्ति।
मान्छेका सम्पूर्ण प्रयासहरू, चेष्टाहरू, सम्पूर्ण चिज के का लागि हुन्छ भन्दा सुख प्राप्तिका लागि हुन्छ। अलिकति के पनि भयो भने वामपन्थी भनेपछि मान्छेले प्रचण्ड सम्झिन्छ अनि कसरी हुन्छ? हुने कुरै भएन नि। मैले एकपल्ट भनेको थिएँ परपुरा, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन। प्रचण्ड भन्ने मान्छे नै कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन। म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्दैन। त्यो सम्भवै छैन नि। दुईटा एउटै कुरो कसरी हुन्छ? त्यसो भएर उहाँ अकारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जात जातमा भिडाउन खोज्नुहुन्छ मान्छेलाई, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडको लडाइँ लगाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलापसँग अगाडि बढ्नुपर्छ, हामी सबै नेपाली हौँ भन्छु।
उनले गठबन्धन 2 दिनको केटाकेटीको खेल भएको बताएका छन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले मुलुकको विकासका लागि एमाले सरकारले धेरै काम गरेको र आगामी निर्वाचनपछि एमाले सरकारमा गएर सुखी नेपाल समृद्ध नेपालीको आकांक्षा पूरा गर्ने धारणा समेत राखेका छन्।
चितवनमा 5वटा राजनैतिक दलले आउँदो स्थानीय तहका चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन्। आइतबार सोमबार बिहान बसेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले वैशाख 30 गते हुने चुनावमा चितवनका 7वटै पालिकामा गठबन्धन गर्ने निर्णय गरेका हुन्।
कंग्रेसका चितवन जिल्ला सभापति रामेश्वर खनालको अध्यक्षतामा बसेको बैठकले 7वटै पालिकामा गठबन्धनका दलहरूको बैठक बसेर संयन्त्र निर्माण गर्ने निर्णय गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। चितवनमा भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस दुवैले दाबी छाडेका छैनन्। माओवादी केन्द्रले रेणु दाहाललाई नै मेयरमा दोहोऱ्याउने अडान लिएको छ। कंग्रेसले भने 2074 सालको चुनावमा माओवादीलाई समर्थन गरेकाले अहिले महानगरको मेयर आफूहरूले पाउनुपर्ने बताउँदै आएको छ। 7वटा पालिका रहेको चितवनमा गएको चुनावमा 4वटा एमाले, 2वटा माओवादीले र 1 पालिका नेपाली कंग्रेसले जितेको थियो।
अब खेल समाचार। नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय T20 cricket श्रृङ्खलाको उपाधि जितेको छ। पपुवा न्युगिनी PNGलाई 50 रनले हराउँदै नेपालले उपाधि जितेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछाएको PNG 16 over 1 बलमा 118 रन बनाउँदा अल आउट भएको थियो।
पीएनजीका लागि सेसे बाउले सर्वाधिक 59 रन बनाए। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। 4 ओभर बलिङ गरेका दिपेन्द्रले 18 रन दिएर 4 विकेट लिएका हुन्। यस्तै करण केसीले 3 र सन्दीप लामिछानेले 2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक not out 54 run बनाए। यस्तै करण केसीले 12 बलमा not out 33 run बनाए। त्यस्तै आसिफ शेख 29 र कुशल भुर्तेल 25 रन बनाएर आउट भए। बलिङतर्फ पीएनजीका सेमो कमियाले 3 विकेट लिए। नेपालले समूह चरणका दुईवटै खेलमा पीएनजीलाई हराएको थियो। 4 खेलमा 4 जित निकाल्दै शीर्ष स्थानमा रहेर नेपाल फाइनलमा पुगेको थियो। पीएनजी भने 2 अङ्कसहित नेट रन रेटका आधारमा मलेसियालाई पछि पार्दै फाइनलमा पुगेको हो।
श्रीलङ्कामा सबै मन्त्रीले राजीनामा दिएका छन्। आर्थिक सङ्कटले गुर्जिरहेको श्रीलङ्कामा राजनैतिक उथलपुथल तीव्र बनेको हो। आइतबार अबेर राति त्यहाँका मन्त्री परिषदका सबै मन्त्रीले राजीनामा दिएका हुन्। श्रीलङ्काका शिक्षा तथा सदनका नेता दिनेश गुणवर्धनेले श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्सेलाई मन्त्री परिषदका मन्त्रीहरूले राजीनामा बुझाएको जानकारी दिए।
तर मन्त्रीहरूले एकसाथ सामूहिक राजीनामा किन दिए भन्ने कारण भने खुलाएका छैनन्। श्रीलङ्काका प्रधानमन्त्रीका छोरा नमल राजापाक्सेले समेत आफ्ना सबै विभागबाट राजीनामा दिएको बताइएको छ। यसअघि आइतबार राजधानी कोलम्बोमा सरकारको विरोध गरेको आरोपमा 650 भन्दा बढी जनालाई पक्राउ गरिएको थियो। आर्थिक मन्दीको विरोधमा उनीहरूले कर्फ्यू तोडेर सरकार विरुद्ध र्याली निकालेका थिए। यसैबीच श्रीलङ्काका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गरिएको छ। आइतबारदेखि देशभर फेसबुक, ट्विटर, वाट्सएप र इन्स्टाग्राम लगायत सबै सामाजिक सञ्जाल सेवा बन्द गरिएको इन्टरनेट निगरानी संस्था नेटब्लक्सले जानकारी दिएको छ। यस्तै श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले देशका सबै राजनैतिक दलहरूलाई सरकारमा सहभागी हुन र राष्ट्रिय सङ्कटको समाधान खोज्न एकजुट भएर काम गर्न अपिल गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।